काठमाडौँ उपत्यका प्रहरीले उनलाई भक्तपुर स्थित निवासबाट सोमबार मध्यराति पक्राउ पारिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ पारिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको निमित्त प्रमुख डीआईजी ओम अधिकारीका अनुसार उनलाई भक्तपुर स्थित निवासबाट सोमबार मध्यराति पक्राउ गरिएको हो। काठमाडौँ प्रहरी परिसर भद्रकालीन नियन्त्रणमा राखिएको छ। आफूलाई राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक रूपमा चिनाउने दुर्गा प्रसाई 7 मङ्सिरदेखि आन्दोलन चर्खाउने सार्वजनिक घोषणा गरेका थिए। आन्दोलनको तयारीमा रहेका उनी पक्राउ पारिएको हो। प्रसाईले देश ठप्प पार्ने भन्दै उग्र अभिव्यक्ति दिएकोमा सुरक्षा संयन्त्र उनलाई नोटिसमा राखेको थियो। दुर्गा प्रसाईले केही समय अघि भारत पुगेका थिए। भारतमा उनी केही नेताहरूसँग, केही नरेन्द्र मोदीको नेताहरूसँग उहाँ के के षड्यन्त्र गरियो र के के गरेर आयो, त्यसपछि नेपालमा उहाँले ठप्प पार्न यस्तो षड्यन्त्र गरिएको छ। केही दिन अघि गृह मन्त्रालय प्रसाई समूहका तर्फबाट 26 बुँदे मागपत्र लिएर माधव खतिवडा मन्त्रालयमा वार्ताको लागि समेत पुगेका थिए। प्रसाई यसअघि दुई पटक साइबर कसुर सम्बन्धितमा र चैत 15 र 81 को घटनाको मुख्य प्रतिवादी हुन्। उनी तिनैवटा मुद्दामा धरोटीमा छुटेको अभिव्यक्ति हुन्। सरकारले दुर्गा प्रसाई सहित अराजकता अभिव्यक्तिको दिनेहरू विरोध कानुनी कारबाही अघि बढाउन सक्ने संकेत पनि दिएको थियो। सिंहदरबार स्थित गृह मन्त्रालयमा आइतबार बसेको सुरक्षा समितिको बैठकमा परिस्थिति भट्काउने गरी विभिन्न व्यक्तिबाट सार्वजनिक अभिव्यक्ति आउने थालेको भन्दै त्यसलाई नियन्त्रणमा गर्ने छलफल भएको थियो। निर्वाचनको सुरक्षा तयारीबारे छलफल गर्न बोलाएको बैठकमा सुरक्षा प्रमुखहरूले अराजकता र अभिव्यक्तिबारे पनि छलफल गर्नु भन्दै प्रसङ्ग निकालेको थियो। बैठकमा हिंसा भड्काउने, जनताको आतंकित पार्ने गतिविधि गर्नेलाई निस्तेज गर्न कडाइको साथ कानुनी कारवाही अघि बढाउने निर्णय गरेको थियो। गृहमन्त्री ओमप्रकाश आर्यलले आइतबार बोलाएको सुरक्षा समिति बैठकमै दुर्गा प्रसाईले नियन्त्रणमा लिने बारे छलफल भएका थियो। निर्वाचनको सुरक्षाको लागि लगेर र एकीकृत सुरक्षा योजनाबारे छलफल गर्न बोलाएको बैठकमा सुरक्षा निकाय प्रमुखहरूले प्रसाईको अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिन परेको बताएको थियो। उनको अभिव्यक्ति हिंसा भड्काउने किसिमको आतंकवाद गर्ने र गतिविधि गर्ने, नेपालको ठप्प पार्ने र नेपालको अर्थतन्त्रमा क्षति पुर्याउने, नेपालमा काठमाडौँभित्र उपत्यकाभित्रमा गतिविधि गर्ने, सार्वजनिक जग्गा तोडफोड गर्ने र आफू भाग्ने त्यस्ता गतिविधि गर्ने नेपालको सुरक्षाको लागि अहिले एकदमै प्रश्न उठेको। त्यसै कारणले दुर्गा प्रसाईलाई पक्राउन पर्ने जरुरी रहेको थियो। कारबाहीको दायरामा ल्याउनु पर्ने सुरक्षा प्रमुखहरूको भनाइको थियो। कसरी उनले पछिल्लो समय दूतावासमा बम पड्काएर आफूतिर आरोप लगाएको दिन सक्छ र देशको ठप्प हुन्छ भन्दै दिएको अभिव्यक्तिलाई सुरक्षा संयन्त्र गम्भीर रूपमा लिएको थियो। बैठकमा नेपाल प्रहरीका प्रमुख आइजी र दानबहादुर कार्कीले सशस्त्र प्रहरी राजु आर्यल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीले पनि उनी दिइरहेको अभिव्यक्तिले समाजमा त्रास वातावरण सिर्जना भएको विश्लेषण सुनाएका थिए। पछि बैठकले प्रसाईको नाम उल्लेख नगरी हिंसा भड्काउने, जनताका आतंकित पार्ने गतिविधि गर्ने र निस्तेज कडाइको कारबाही गर्न माग गरेको बढाएको थियो। निर्णय पनि गरेको थियो। बैठक निर्माण नाम किटानी नगरी पनि त्यो दुर्गा प्रसाईको अभिव्यक्तिलाई लक्षित गरी गरिएको नियन्त्रणमा छ। अहिले मध्यरातमा दुर्गा प्रसाईलाई पक्राउ पारिएको छ।